दलहरूबीच प्रतिष्ठाको लडाईँ बनेको चितवनको भरतपुर महानगरपालिकामा चुनावी प्रचार तीव्र। मेयर पदका लागि 27 जना प्रतिस्पर्धामा मतदाता भने आफ्नो क्षेत्रको समस्या समाधान गर्ने नेतृत्वको खोजी गर्दै। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा चुनावी रौनक उत्कर्षमा त्रिपक्षीय प्रतिस्पर्धामा नयाँ युवा मतदाता निर्णायक हुने संकेत। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा आगामी जेठ 3 गते संसदको बजेट अधिवेशन आह्वान, दुईवटा अध्यादेश समेत जारी। द्वन्द्वग्रस्त युक्रेनलाई थप 1 अर्ब 30 करोड पाउन्डको आर्थिक सहायता प्रदान गर्ने बेलायतको घोषणा। र मुख्य प्रशिक्षक र खेलाडीबीच उत्पन्न विवाद छानबिन गर्न एन्फाद्वारा 3 सदस्यीय समिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तहको निर्वाचनमा दलहरूबीच प्रतिष्ठाको लडाईँ बनेको चितवनको भरतपुर महानगरपालिकामा चुनावी प्रचार तीव्र भएको छ। सत्तारूढ दल र एमाले दुवैले चुनावी तालमेल गरेको भरतपुरमा कंग्रेसका पुराना नेताको बागी उम्मेदवारी पछि निर्वाचन नतिजालाई सर्वाधिक चासोको रूपमा हेरिएको छ। भरतपुर महानगरको मेयरमा विभिन्न पार्टीबाट 15 र 12 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
यसपटक भरतपुरमा 96,867 महिला र 88,884 पुरुष गरी कुल 1,85,752 मतदाता रहेको चितवन निर्वाचन कार्यालयले जनाएको छ। उपप्रमुखमा सत्ता गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारी, एमाले राप्रपा गठबन्धनबाट राप्रपाकी हिमाला गुरुङ लगायत चुनावी प्रतिस्पर्धामा छन्। भरतपुरको मेयरमा नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल, नेपाली कंग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल र प्रदेशसभा सदस्यबाट राजीनामा दिएका एमालेका उम्मेद्वार विजय सुवेदीले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। यति बेला भरतपुर महानगरपालिकाप्रति सबैको ध्यान र चासो बढेको छ। सत्तारूढ गठबन्धनकै साझा उम्मेद्वार दाहालले अघिल्लो कार्यकालमा बाँकी रहेका कामलाई पूरा गर्न उम्मेदवारी दिएको बताउने गरेकी छन्।
विकास र पूर्वाधारको हिसाबले अहिले यहाँ हेर्दाखेरि आशालाग्दो ढङ्गबाट विकासका कामहरू अगाडि बढेका छन्। अब यो भरतपुर 13मा कुन चाहिँ सडकहरू त पिच गर्नुपर्ने भन्ने अवस्था, मुख्य सडकहरू एकाध होला नत्र सबै सडकहरू पिच अगाडि बढिसकेको छ। थुप्रै समस्याहरू छन्, गर्नुपर्ने अरू कामहरू पनि धेरै छन्। त्यसै भएर हामी पुराना अनुहारहरू फेरि पनि हामी तोडिन खोजेका छौँ। भरतपुर महानगरपालिकामा विकासका थुप्रै योजनाहरू अगाडि बढेका छन्। हामीले राम्रो एउटा जग आधार तयार गरेका छौँ। अब यी सबै योजनाहरूलाई सम्पूर्ण गर्नका लागि पनि यो नेतृत्वको आवश्यकता महसुस गरेर हामी चुनावी मैदानमा उभिएका छौँ। 10,000 भन्दा बढी भूमिहीनहरू र अव्यवस्थित बसोबासीहरूको हामीले लगत सङ्कलन गरिसकेका छौँ। तपाईँहरूको यही वडामा पनि हामी लगत सङ्कलन गऱ्यौँ। अहिले जग्गा नाप जाँचको काम एकदमै तीव्र ढङ्गले अगाडि बढेको छ। अहिले हामीले आचार संहिताको कारणले गर्दाखेरि लाभ पूर्जा दिने कामलाई अहिले केही समयलाई यो निर्वाचनसम्मका लागि वैशाख 30 गतेसम्मका लागि हामीले स्थगन गरेका छौँ। वैशाख 30सम्म यहाँ जग्गा नाप जाँचको काम निरन्तर अगाडि बढिरहेको छ। त्यसपछि अरू प्रक्रिया पुरा गरेर हामी वैशाख 30 पछि यदि जनताले हामीलाई फेरि विश्वास गर्नुभयो, हामीलाई यो महानगरपालिकाको जिम्मेवारीमा यहाँले पठाउनु भयो भने पछि त्यो कार्यलाई निरन्तरता दिएर हामी त्यसलाई चाहिँ भूमिहीनहरूको अधुरो सपनालाई पुरा गर्ने दायित्वबाट पनि हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचनमा कंग्रेस र माओवादी बीच तालमेल भएपछि चर्चामा आएको भरतपुरको चुनावलाई यसपटक पनि बागी उम्मेदवारीले चासो बढाएको छ। नेपाली कंग्रेसका पुराना नेता जगन्नाथ पौडेल स्वतन्त्र उम्मेदवारी दिएर चुनावी अभियानमा व्यस्त छन्। बाहिर देखिए भन्दा भित्रको चुनावी माहौल फरक रहेको उनी बताउँछन्।
तीव्र छ, अब यो बाहिर देखिने भन्दा भित्र गुणात्मक हिसाबले धेरै तीव्र छ। मान्छेहरू गाउँ गाउँमा एक प्रकारको जागरणको जस्तो पनि अवस्था छ। स्वैच्छिक हिसाबले मान्छेहरू लागिरहेछन्।
भरतपुरको प्रमुखका लागि विभिन्न दल र स्वतन्त्र गरी 27 जनाको उम्मेदवारी परेको छ। एमालेबाट मेयरमा उम्मेदवारी दिएका विजय सुवेदी हरेक आन्दोलनमा चितवनले नेतृत्व गरेको स्मरण गराउँदै चुनावी अभियानमा सक्रिय भएका छन्। आफ्नो पक्षमा जनमत बढ्दै गएको उनको दावी छ।
प्रशासनको 5 वर्ष हो, 5 वर्षमा मैले पर्याप्त काम गर्छु, म सम्पूर्ण काम गर्छु। यदि 5 वर्ष पछाडि म चुनाव उठ्छु मात्रै भन्ने हो भने होइन, म भोट माग्न जानै पर्दैन। मैले त्यसरी काम गर्छु, सम्पूर्ण जनताको विश्वास जित्छु र विधि र सिस्टम, विधिको शासन गर्छु, विधि र सिस्टम गर्छु। म तोक आदेश गर्दिनँ र व्यक्तिको मुख हेरेर म काम गर्दिनँ। म सिस्टम र विधि बनाएर जति हामीले राज्यले सम्बोधन गर्नुपर्ने मानिसहरू हुनुहुन्छ, अपाङ्गता अशक्तता भएका मान्छे, त्यसलाई सम्बोधन गर्छु। गरिबीको रेखामुनि भएका मानिसहरू जति हुन्छ त्यसलाई मैले सम्बोधन गर्छु।
नेपाली कंग्रेसका कतिपय स्थानीय नेता कार्यकर्ता आफूहरूको भावना विपरीत पार्टी नेतृत्व अगाडि बढेको भन्दै असन्तुष्ट भएका छन्। अघिल्लो पटक जस्तै कंग्रेसबाटै बागी उम्मेद्वार।
बनेपछि मत विभाजन हुने आकलनले चुनावी नतिजालाई प्रभावित पार्ने देखिएको छ। सत्तारूढ गठबन्धन र एमाले दुवै आफ्नो पक्षमा नतिजा ल्याउन कसरत गरिरहेका छन्। सबैको चासोको केन्द्र बनेको भरतपुरको मेयरमा कसले बाजी मार्ला त्यो भने अबको केही दिनभित्र टुङ्गो लाग्नेछ। रेडियो कान्तिपुरका लागि रमेश पौडेलका साथमा पार्वता चौधरी, चितवन।
चर्को प्रतिस्पर्धा देखिएको भरतपुरका मतदाता भने आफ्नो क्षेत्रको समस्या सम्बोधन गर्ने उम्मेद्वार रोज्ने मनसायमा देखिएका छन्। बढ्दै गएको सहरीकरण र आर्थिक गतिविधिले चलायमान भरतपुरका मतदाताले स्थानीय समस्या समाधान होस् भन्ने अपेक्षा राखेका छन्। एक रिपोर्ट।
सत्ता गठबन्धनदेखि प्रमुख प्रतिपक्षी दल एमाले चितवनको भरतपुर महानगरपालिकाको नेतृत्व आफ्नो पोल्टामा पार्न गरिरहेको कसरतका बीच मतदाता भने एजेन्डा मात्र अघि सार्ने होइन कि कार्यान्वयन गर्ने खालको उम्मेद्वार खोजीमा छन्। टोल टोलमा दलको चुनाव चिन्ह अंकित झण्डा बोकेको गाडी, शक्ति प्रदर्शन स्वरूप मोटरसाइकल र्याली गरेर उम्मेद्वारहरू चुनावी सभा गर्न व्यस्त छन्। चुनावी सभामा एक अर्का दललाई कटाक्ष गर्दै मत मागिरहेका उम्मेद्वारलाई सुनिरहेका मतदाताहरू भने सो विवेक प्रयोग गरी मतदान गर्ने बताउँछन्। भरतपुर महानगरपालिका 11 का कृष्ण प्रसाद रेग्मी भन्छन्,
मेरो बुवा 80 वर्षको बुवा बेलुका साँझ पख आनन्द एउटा पार्कमा घुम्ने वातावरण बनेको छैन। मेरो छोरो राम्रो कलेजमा पढ्न पाउने वातावरण बनेको छैन। मेरो भाइले राम्रो रोजगारी पाउने अवस्था बनेको छैन। 2 इन्चको बाटो पिच गरेर मात्रै विकास हुँदैन। मानव सूचाङ्क, विकासका सूचाङ्कहरू अहिलेको यो महानगरको निर्वाचनमा यदि जोड्ने हो भने त्यो केही पनि छैन। महानगर अब प्रतिष्ठाको विषय कसरी बन्यो भन्नुहुन्छ भने राजनैतिक पार्टीको, राजनीतिक नेताहरूको, राजनीतिक नेताका सन्तानको छोरछोरीको निमित्त, उत्थानको निमित्त मात्रै यो महानगरको चुनाव हुँदैरहेको छ।
हाल व्यवस्थापन संकायमा स्नातक गर्दै गरेका भरतपुर 27 का पवन चापागाई पर्यटनमुखी विकासका एजेन्डा ल्याउने उम्मेद्वारलाई मत दिने पक्षमा छन्। आफ्नो क्षेत्रमा विभिन्न समस्या रहेकाले त्यसलाई सम्बोधन गर्न सक्ने जनप्रतिनिधिको पर्खाइमा रहेको उनी बताउँछन्।
भरतपुर नगरपालिका टुरिज्मै सेक्टरमा बढी चिनिने सम्भावना छ। कसरादेखि लिएर मेघौलीसम्म पर्यटनको चाहिँ बाटो विकास हुने प्रचुर सम्भावना छ। सहरको हिसाबले विकास हुनका निमित्त चनौली बजार बढी विकसित हुने सम्भावना छ। त्यस हुनाले पर्यटनको हिसाबले बढी फोकसिङ गर्नुपर्छ जस्तो लाग्छ उम्मेदवारहरूले, होइन?
यो समयमा भरतपुर महानगरपालिकाको भित्री बस्तीमा भर्खरै घोगा लाग्न सुरु भएको मकैका घना बाली देख्न सकिन्छ। कृषि विश्वविद्यालय समेत रहेको यस महानगरपालिकामा किसानले पर्याप्त सुविधा पाएको जो कोहीलाई लाग्न सक्छ, तर बिचौलिया हाबी हुँदा वास्तविक किसान अन्यायमा परेको स्थानीय टोकला भूषाल र तारा सिलवाल बताउँछन्।
मै किसान हुँ, खेत रोप्यो मल पाइँदैन, मकै लगायो, बाली नाली लगायो, मल कृषि औजारहरू एकदमै समस्या छ। मलहरू चाहिएको बेलामा पाइँदै पाइएको छैन। कृषि प्रधान देश भनौँ, कृषिलाई अब मल खाद्यान्न उच्च नै छ नै छैन हामीहरूलाई।
कृषकहरूले गरेका उत्पादनहरू चाहिँ राम्रो मूल्यमा दिन पाएका छैनन्। अनि फेरि भनेको टाइममा मल बिउको अभाव छ। अब 1000 रुपियाँ 900 पर्ने युरियालाई 2500 सम्म ब्ल्याकमा तिरेर ल्याएर बिरुवामा छर्नु परेको छ। फलेका चिजहरू जोतेर फ्याँक्नु परेको छ। अनुदानहरू आउँछ, त्यो कामै नगर्नेले खाएका छन्, प्योर कृषकले पाएका छैन।
वास्तविक समस्या पहिचानको उपेक्षा गर्दै उम्मेद्वारहरू विपक्षीको खेदो खन्न उत्रिँदा आफ्नो भावनामा ठेस पुगेको कतिपय मतदाताले गुनासो समेत गरेका छन्। महानगरका भित्री सडकका चोक चोकमा सत्ता गठबन्धनले गरेको चुनावी सभालाई नियालिरहेका विनय दाहाल भरतपुर महानगरबाट राष्ट्रिय स्तरका खेलाडीहरू जन्मिएको हेर्न चाहन्छन्। सभामा नेताको भाषण सुनिरहेका उनले भने,
रङ्गशाला पुरा गरिदिन पाए र राष्ट्रिय स्तर अन्तर्राष्ट्रियको खेलकुदलाई महत्त्वपूर्ण दिए। हाम्रो साथीभाइहरू पनि अलिकति अगाडि बढ्छन् कि हर भरतपुरको साथीहरू जस्तै धनगढीमा हेरौँ, उता पूर्वतिर हेरौँ, राष्ट्रिय खेलाडीहरू उत्पादन भइरहेछ। हाम्रो चितवनको चाहिँ अलिक पछाडि परिरहेछ।
मतदान गर्ने दिन नजिकैसँगै दल तथा उम्मेद्वारका चुनावी कार्यक्रम समेत तीव्र बनेको छ। यसअघिको चुनावबाट सिकेका कतिपय युवाहरू राम्रो मान्छे खोज्ने पक्षमा छन्। कतिपय भने अझै पनि कस्ता उम्मेद्वार चुन्ने भनेर अलमलमै छन्। संविधानले नै स्थानीय तहको सम्पूर्ण अधिकार स्थानीय जनप्रतिनिधिमा हुने व्यवस्था गरेको छ। त्यसकारण जनताले हरेक क्षेत्रमा काम गर्न सक्ने र स्थानीय आवश्यकता बुझेका उम्मेद्वारलाई विचार गरेर मतदान दिन पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश पौडेलको सहयोगमा रमेश दुलाल, भरतपुर, चितवन।
स्थानीय तह निर्वाचनको प्रचार अभियानमा व्यस्त भएका सत्तारूढ दल र प्रतिपक्षी एमालेका प्रमुख नेताहरूले गठबन्धन सरकारको भविष्यलाई लिएर लगातार अभिव्यक्ति दिइरहेका छन्। सत्तारूढ दलका नेताहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि आगामी संघीय निर्वाचनसम्म गठबन्धन कायम राखिने बताएका छन् भने एमालेका नेताले केही साताभित्र गठबन्धन भत्किने बताएका छन्। पोखरामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनलाई निरन्तरता दिन आवश्यक भएको बताउनु भएको छ। उहाँले कंग्रेसका लागि सबैभन्दा बढी गठबन्धन चाहिएको बताउनुभयो।
काङ्ग्रेसका लागि त गठबन्धन सबभन्दा बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि। आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। त्यसकारण काङ्ग्रेसबाट का पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन।
गठबन्धनको विरोधमा लाग्ने पार्टीका नेता कार्यकर्तालाई कारवाही गरिने देउबाको भनाइ थियो। सोही सभामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई उल्ट्याउन खोजिएकाले गठबन्धनलाई अघि बढाउनु पर्ने बताउनुभयो। दाहालले गठबन्धन भत्किएमा मुलुक समस्यामा पर्ने दावी गर्नुभयो।
नेपाली कंग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु।
यसैबीच प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको भविष्य संकटमा पर्दै गएको बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा ओलीले भन्नुभयो,
एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। यो ज्योतिषीहरूको कुरा हो। होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँको, उहाँलाई बोलाएर सोध्नु भयो हुन्छ। मैले त्यही भनेको छु, गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो।
सो अवसरमा चुनावी अपील सार्वजनिक गर्दै ओलीले नेपाली कंग्रेसको चर्को आलोचना गर्नुभएको थियो। सबैजसो दलका नेताहरू आज काठमाडौँ बाहिर आयोजना भएका चुनावी सभामा सहभागी भएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा चुनावी रौनक उत्कर्षमा पुगेको छ। पाँच दलीय गठबन्धन, स्वतन्त्र उम्मेद्वार गोपाल हमाल र एमाले बीच त्रिपक्षीय भिडन्त हुने धनगढीमा यो पटक थपिएका नयाँ युवा मतदाताहरू निर्णायक हुने देखिएका छन्। चुनावमा होमिएका सबैले आफूलाई युवाको नजिक देखाउने प्रयास त गरेका छन्, तर मतदाताहरू उनीहरूको गुलियो आश्वासनमा भुल्न चाहँदैनन्।
अब माहौल त यस्तै छ, अलि मलाई त यो पोलिटिसियन खासै राम्रो लाग्दैन, इरिटेट हुन्छ। घरमा आउँछन् धेरै मान्छेहरू, कोठा लगाएर जहिले नि बसिरहेको छु, तर पनि भोट फर्स्टचोटि हालिरहेको छु, अलि फिलिङ के भयो अर्कै हुन्छ। अनि खै पोलिटिसियन सुन्ने बित्तिकै अलि दिमागमा इरिटेसन हुन्छ, राम्रो लाग्दैन।
इरिटेट चाहिँ किन हुनुभएको तपाईँ?
एक दुईजना सायद मेरो भोटिङले गर्दा जित्न सक्छन् अनि केही विकास गर्न सक्छन् भन्ने आशा छ। सल्लाह हुन्छ, यसलाई दिने उसलाई दिने, तर म चाहिँ त्यसमा बस्दैन। म त आफै छानेर उम्मेदवार दिन्छु, तपाईँहरू जसलाई दिनुहोस्।
धनगढीको सुदूरपश्चिम एकाडेमीमा स्नातक तह दोस्रो वर्षमा अध्ययनरत कैलाली गाउँकी लक्ष्मी चौधरीलाई जस्तै धेरैलाई भोट माग्दै घर घर आउने उम्मेद्वार र तिनका समर्थक देखेर वाक्क लाग्छ। पहिलो पटक भोट हाल्न लागेकी लक्ष्मी मात्र होइन, यस पटक थपिएका 16,721 मध्ये अधिकांश नयाँ मतदाताको भनाई उस्तै छ। अघिल्लो निर्वाचनमा 76,430 मतदाता रहेको धनगढी उपमहानगरमा यो पटक 93,151 पुगेका छन्। रोचक पक्ष के छ भने यहाँ मेयरमा पुरानै दुई उम्मेद्वार प्रतिस्पर्धामा छन्। 74को चुनावमा कंग्रेसका उम्मेद्वार नृपबहादुर वड 14,324 मत ल्याई विजयी भएका थिए। वडलाई 11,527 मतका साथ पछ्याएका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यसपटक पनि मेयरका प्रत्याशी हुन्। त्यसैले थपिएका मतदातालाई आकर्षित गर्न दुवै उम्मेद्वार कम्मर कसेर लागेका छन्। नयाँ अनुहार उम्मेद्वारमा नदेखिएपछि स्थानीय सुरज कडारू जस्तै धेरैले स्थानीय मुद्दालाई बोक्नेलाई मत हाल्ने योजना बनाएका छन्।
सबै क्यान्डिडेटलाई हेरेर आइरहेका छौँ। अब कुनै यस्तो गतिलो खालको क्यान्डिडेट अहिलेसम्म कुनै राम्रो लागेको छैन मलाई। तैपनि हाम्रो लोकल मान्छेलाई चाहिँ बढी प्रायोरिटी दिने सोच छ मेरो, जसले चाहिँ हामीलाई लोकल्यालिटीलाई बुझेको होस्, हाम्रो पीडाहरूलाई बुझेको होस्, हाम्रो प्रब्लमलाई बुझेको होस्, जसले हामीसँगै ती प्रब्लमहरूलाई फेस गर्दै आइरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ म प्रायोरिटी दिन्छु।
पहिलो पटक भोट हाल्ने तर्खर गरेका भए पनि धनगढीका युवा मतदाता सचेत र सतर्क छन्। स्थानीय तहको सरकार निर्माण गर्दा दलभन्दा पनि उम्मेद्वारको क्षमताले धेरै अर्थ राख्ने स्थानीय भावना सापकोटा बताउँछिन्।
मैले चाहिँ उम्मेदवार हेर्छु, किनभने अब पार्टीको एउटा केही नियम, उनीहरूको एउटा केही स्लोगनहरू होला होइन, त्यो हेरेर उनीहरूले आफ्नो व्यवहारिकतामा त लागू गरेको हुँदैनन्। कति ठाउँमा हामीले देखिरहेका छौँ। एउटा व्यक्तिलाई सोसल स्ट्याटस कस्तो क्रिएट गरेको छ, उसले सोसाइटीमा कस्तो काम गरेको छ, उसको कस्तो किसिमको छाप छ भन्ने कुरा हेरेर हामीले एउटा।
धनगढी उपमहानगरको प्रमुखमा पुरानै अनुहारले आकांक्षा राखे पनि अन्य पदमा उठेका युवालाई जिताउने पक्षमा नयाँ मतदाता छन्। युवाको काँधमा देश हाँक्ने शक्ति भएकाले उनीहरूलाई विजय गराउनकै लागि आफू मतदानमा भाग लिन चाहेको चौराहाकी नमिता हमालले सुनाइन्।
एजेन्डाहरू देखाउनु पर्छ हामीलाई उहाँहरूले होइन, त्यो एजेन्डालाई फोकस गरेर नै हामीले भोट दिन लागेको हो। पक्कै पनि आशावादी छु होइन, युथहरूले नै अगाडि बढ्यो भने समाजमा केही परिवर्तन ल्याउन सकिन्छ कि होइन, युथहरूले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धनगढी 5 का दीपक विश्वकर्मा आफन्तै उम्मेद्वार भए पनि भोट क्षमतावानलाई दिने पक्षमा छन्।
म चाहिँ उसको काम हेरेर, उम्मेदवारीको अहिलेसम्म के के काम गरेको छ उम्मेदवारीले, त्यो हेरेर नि अब भोट दिने। किनकि अब कस्तो कि हाम्रो प्रायः जस्तो आफन्तहरू कुनै उठिरहेछन् भनेपछि हामीले कस्तो के सोचेर जान्छौँ भनेपछि उसलाई जिताउनुपर्छ, आफ्नो मान्छे हो भनेर सोच्छन्। त्यो गर्नुभन्दा हामीले कस्तो कि उनीहरूको काम हेर्ने, काम के गरेको छ, विकास के गरेको छ भन्ने त्यही अनुसारले भोट दिने।
धनगढीको चुनावमा रैथाने थारू र राणा थारूका साथै सुदूरपश्चिमका 7 पहाडी जिल्लाबाट बसाई सरेर आएकाहरूको संख्याले निर्णायक भूमिका निर्वाह गर्छ। थारू समुदायको 28,000 मत र नयाँ थपिएका झन्डै 17,000 मत कता खस्छ भन्नेले धनगढीको चुनावी परिणाम कस्तो हुन्छ भन्ने निर्क्यौल गर्छ। यसपटकको चुनावमा निर्णायक मत विभाजित हुने स्पष्ट देखिएकाले परिणाम पनि अपेक्षा गरे भन्दा फरक नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य, धनगढी, कैलाली। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनको प्रचार प्रसारमा हिँड्दा स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। महामारी पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेकोले प्रचार प्रसारमा हिँड्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम गर्न मन्त्रालयले अनुरोध गरेको हो। साथै कोरोना विरुद्धको खोप लगाउन छुटेकाहरूलाई पनि मन्त्रालयले आफू पाएक पर्ने स्थानमा गई खोप लगाउन आग्रह गरेको छ।
सत्तारूढ दल निकट पत्रकार संगठनसँग निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। गठबन्धन दल निकट पत्रकारका 5 संगठनले हिजो विज्ञप्ति जारी गर्दै 5 दलका उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै आयोगले उनीहरूलाई स्पष्टीकरण सोधेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा Nepal press union, press centre, Samajwadi press संगठन, नेपाल प्रेस मञ्च र प्रगतिशील पत्रकार संघलाई 24 घण्टाभित्र विज्ञप्ति हटाएर स्पष्टीकरण बुझाउन निर्देशन दिइएको जनाइएको छ। पत्रकार संगठनले निर्वाचन र समग्र पत्रकारिताको आचार संहिता विपरीत गतिविधि गरेको आयोगले बताएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते मंगलबार 4 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच राष्ट्रपति भण्डारीले आजै 2 अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले औषधि सम्बन्धी तेस्रो संशोधन अध्यादेश र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गर्नुभएको प्रवक्ता आचार्यले जानकारी दिनुभयो।
सरकारले निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भएमा उनीहरूको आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै मन्त्रीपरिषद बैठकले निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मी र म्यादी प्रहरीको उपचारमा लाग्ने खर्च समेत सरकारले बेहोर्ने निर्णय समेत गरेको छ।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा आगामी असोजभित्र प्रकाशन गर्ने जनाएको छ। मंगिर 9 गते सम्पन्न 12औं राष्ट्रिय जनगणनाको लगतलाई गत चैत्रबाट प्रशोधन कार्य सुरु गरिएको हो। पछिल्लो 2 महिनामा 35% डेटा कोडिङ र एन्ट्रीको काम सकिएको विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म गण्डकी र कर्णालीका गरी 25 जिल्लाको लगत प्रशोधन भइसकेको छ भने लुम्बिनीको प्रशोधन कार्य सुरु गरिएको छ। लगत प्रशोधन कार्यमा 450 जना कर्मचारी दैनिक खटिरहेको विभागले जनाएको छ।
शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको नतिजा सार्वजनिक गरेको छ। आयोगले खुल्लातर्फको सामान्य विषयको नतिजा सार्वजनिक गरेको हो। आयोगले गत चैत 17 गते निमावि तृतीय श्रेणीको शिक्षक पदका लागि परीक्षा लिएको थियो। निम्न माध्यमिक तहको उक्त परीक्षामा 2598 शिक्षकका लागि 88,519 जना परीक्षार्थीले परीक्षामा भाग लिएका थिए।
पछिल्लो पटक नेपालमा 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4010 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 21 जना संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 201 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन जेठ 4 गतेबाट खुल्ने भएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूका अनुसार वैशाख अन्तिमसम्म पुराना सबै लाइसेन्स वितरण गरेर नयाँ आवेदन खुल्ला गर्ने तयारी थालिएको हो। विभागले वैशाख अन्तिमसम्ममा सबै लाइसेन्स वितरण गरिसक्ने दावी गर्दै आएको छ। यद्यपि 1,90,000 लाइसेन्स छाप्न बाँकी रहेको विभागले जनाएको छ। विभागका अनुसार दैनिक अहिले 6,000का दरले लाइसेन्स छाप्ने काम भइरहेको छ।
मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा सुरु हुनुभन्दा पहिले मेलम्चीको पानी ल्याउन बन्द गर्ने भएको छ। गत वर्ष असारको पहिलो दिन नै बाढी र पहिरोले आयोजनामा क्षति पुगेकाले यस वर्ष सम्भावित जोखिम पूर्व नै सतर्कता अपनाउन लागि आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। 2 साता पहिले अस्थायी संरचनाबाट काठमाडौँमा पानी ल्याउन थालिएको थियो। यद्यपि वर्षाको अवधिभर सुन्दरी जलमा बागमतीको पानी नै प्रशोधन गरेर ल्याउने विषयमा पनि छलफल भइरहेको समितिले जनाएको छ। गत वैशाख 11 गतेबाट मेलम्चीको पानी पुनः वितरण सुरु गरिएको थियो। पहिलो दिन 5 करोड लिटर पानी वितरण सुरु गरिएकामा हाल दैनिक 17 करोड लिटर पानी वितरण भइरहेको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। कारोबारको पहिलो दिन आज नेप्से 17.95 अङ्कले बढेर 2256.57 अङ्कमा पुगेको हो। आज कुल 33,41,214 किता सेयर किनबेच हुँदा 1,32,64,21,672 रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले युक्रेनलाई थप 1 अर्ब 30 करोड पाउन्डको आर्थिक सहायता प्रदान गर्ने भएको छ। 7 शक्तिशाली राष्ट्र बेलायत, Canada, France, Germany, Italy, Japan र अमेरिका सहित युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सम्मिलित भिडियो कन्फरेन्समा बेलायतले सहायताको घोषणा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरी 24मा आक्रमण सुरु गरे यता नै बेलायतले युक्रेनका लागि सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। प्रधानमन्त्री बोरिस जोन्सनको सरकारले युक्रेनमा ट्याङ्क विरोधी मिसाइल, वायु रक्षा प्रणाली र अन्य हतियारहरू पठाएको बीबीसीले जनाएको छ। पछिल्लो यो घोषणा युक्रेनमा बेलायतको अघिल्लो खर्च प्रतिबद्धताको झण्डै दोब्बर हो।
हङकङमा पूर्व सुरक्षा प्रमुख जोन ली नयाँ नेता चुनिनु भएको छ। चुनावका एकमात्र उम्मेद्वार ली बन्द मतदानबाट चुनिनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको कट्टर समर्थक मानिने लीको चुनावलाई हङकङमा चीनले आफ्नो नियन्त्रणलाई अझ सुदृढ बनाउने अर्थमा लिइएको छ। सन् 2019मा हङकङमा लोकतन्त्रवादी प्रदर्शनकारीमाथि दमन भएको समयमा ली सुरक्षा प्रमुखका रूपमा रहनु भएको थियो। हङकङमा चीन समर्थित 1500 सदस्यीय समितिले मात्र नेता चुन्ने प्रावधान रहेको छ। ली अमेरिकाको प्रतिबन्धित सूचीमा परेका नेता समेत हुन्।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र एसिया कप छनौट तयारीको बन्द प्रशिक्षण छोडेका खेलाडी बीच देखिएको विवाद छानबिन गर्न 3 सदस्यीय टोली गठन गरेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मुख्यालयमा आज बसेको कार्य समिति बैठकले नेपाली सेनाका पूर्व उपरथी तथा पूर्व खेलाडी भिक्टर राणाको संयोजकत्वमा पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक श्रेष्ठ रहेको छानबिन समिति गठन गरेको हो। कमिटिले 7 दिनभित्र छानबिन गरेर एन्फालाई प्रतिवेदन पेश गर्नेछ। मुख्य प्रशिक्षक अल्मुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज आर्सनल, एभर्टन र वेस्ट ह्यामले जित हात पारेका छन्। आर्सनलले लिड्स युनाइटेडलाई 2-1 अन्तरमा पराजित गरेको छ। जितपछि आर्सनल 66 अङ्कसहित चौथो स्थानमा छ। एभर्टनले लेस्टर सिटीलाई 2-1 गोल अन्तरमा पराजित गरेको छ। वेस्ट ह्यामले भने नर्विचमाथि 4-0 को जित हात पारेको छ। आजको अर्को खेलमा अहिले म्यान्चेस्टर सिटी र न्यूक्यासल बीच प्रतिस्पर्धा भइरहेको छ। 13 मिनेटको खेल सकिँदा दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। 34 खेलबाट 83 अङ्क जोडेको सिटीले आजको खेल जितेमा पहिलो स्थानको लिभरपुललाई 3 अङ्कले पछाडि पार्नेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। दलहरूबीच प्रतिष्ठाको लडाईँ बनेको चितवनको भरतपुरमा चुनावी प्रचार तीव्र। मेयर पदका लागि 27 जना प्रतिस्पर्धामा मतदाता भने आफ्नो क्षेत्रको समस्या समाधान गर्ने नेतृत्वको खोजी गर्दै। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा चुनावी रौनक उत्कर्षमा त्रिपक्षीय प्रतिस्पर्धामा नयाँ युवा मतदाताहरू निर्णायक हुने संकेत। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा आगामी जेठ 3 गते संसदको बजेट अधिवेशन आह्वान, दुईवटा अध्यादेश समेत जारी। द्वन्द्वग्रस्त युक्रेनलाई थप 1 अर्ब 30 करोड पाउन्डको आर्थिक सहायता प्रदान गर्ने बेलायतको घोषणा। र मुख्य प्रशिक्षक र खेलाडीबीच उत्पन्न विवाद छानबिन गर्न एन्फाद्वारा 3 सदस्यीय समिति गठन। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।